यो पार्टीको नेतृत्व स्वयं केपी ओलीले गरिराख्नु भएको परिस्थिति छ। र आज केपी ओलीको यो शक्तिलाई आक्रमण गर्न सकियो भने, केपी ओलीमाथि आक्रमण गर्न सकियो भने यो देशको स्वाधीनता, यो देशको सार्वभौमसत्ता र यो देशको सुरक्षालाई आफ्नो हातमा पार्न सकिन्छ भन्ने विदेशी प्रतिक्रियावादीहरू र यो देशमा बसेर डलरको खेती गर्नेहरूले आज केपी ओली विरुद्ध भ्रामक असत्य कुराहरू समाजमा फैलाइरहेका छन्। यो कुरा आज सडकले पनि पुष्टि गरिरहेको छ।
तर नि
यो कुरा चाहिँ आज सडकले पनि भनिरहेको छ। आज सामाजिक सञ्जालहरूमा तपाईहरुले प्रत्येक दिन आएका स्ट्याटसहरू, लेखिएका कुराहरू, त्यहाँ उच्चारण गरिएका शब्दहरू, यो समाजका विरुद्ध लेखिएका, त्यहाँ प्रयोग गरिएका भाषाहरू हेर्दा यस्तो लाग्छ कि यो समाज चाहिँ एकदम विकृत भएर गइरहेको छ जस्तो भान हुन्छ। तर नेकपा एमालेका आम देशभरिका कार्यकर्ताहरूले आज यो कुरालाई मनन गरिरहेका छन् र नेकपा एमालेको दृष्टिकोण, केपी ओलीले बोकेको राष्ट्रियताको सन्दर्भ, विकास निर्माणमा केपी ओलीले देखाएको हिजो गर्न खोजेका कुराहरू र विकास निर्माणका सन्दर्भमा केपी ओलीले बोकेको दृष्टिकोण आजका मितिमा आजको यो देशका निम्ति, यो देशको भौतिक, यो देशको सबै हिसाबले उपयुक्त छ भन्ने कुरा मलाई लाग्छ।
तर चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ दुर्गा धमला, नेकपा एमाले झापाका एकजना चिरपरिचित युवा नेता हुनुहुन्छ, स्पष्ट वक्ता पनि हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरेर समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले आज तपाईँलाई यहीँबाट सुरु गरेँ कि जस्तो नेकपा एमालेको महाधिवेशनको मिति तय भइसकेको छ होइन, महाधिवेशन पोखरामा गर्ने भनिएको थियो, काठमाडौँमा हुने पनि भएको छ र यो महाधिवेशन सँगसँगै भदौ 23 को जेएनजे प्रदर्शन भनौँ, जेएनजे आन्दोलन, जेएनजे विद्रोह पनि जोडिएर आएको छ र एमाले भित्रै पनि अहिले नेतृत्व हस्तान्तरण भन्ने एउटा प्रसङ्ग पनि, बहस पनि उठेको छ होइन।
हजुर हजुर,
अब मैले आज तपाईँसँग जान्न चाहेको यो समग्रलाई हेर्दाखेरि नेकपा एमालेमा नेतृत्व हस्तान्तरण, यो पुस्तालाई हस्तान्तरण गर्नुपर्ने अथवा सिधै भन्दा केपी ओलीले अध्यक्ष छोड्नुपर्ने भन्ने पनि कुरा आएका छन्, पार्टी अध्यक्ष हुनुहुन्छ उहाँ। तपाईँ यो समग्र विषयलाई संक्षिप्तमा पहिला भनिदिनु त, त्यसपछि हामी अरू कुरा गरौँला।
धन्यवाद सर। समग्रमा आज राष्ट्रिय राजनीति अलि अप्ठ्यारो परिस्थितिमा छ। हिजो 22 र 23 र 24 गतेको आन्दोलनपछि आज राष्ट्रिय अप्ठ्यारो ठाउँमा छ र आज सुरक्षाको हिसाबले, अन्य हिसाबले, राज्य सञ्चालनका हिसाबले पनि मुलुक चाहिँ अप्ठ्यारो स्थितिमा परेको कुरा आम जनताले महसुस गरेका छन्। आज हामी कोही सुरक्षित छैनौँ। आज हाम्रा उद्योगहरू, हाम्रा संरचनाहरू, हाम्रा देशका थुप्रै संरचनाहरू हिजो क्षति भएका छन् र ती ठुल्ठुला उद्योगपतिहरूदेखि लिएर सामान्य नागरिकसम्म आज चाहिँ असुरक्षाको कारण अप्ठ्यारो स्थितिमा छन्। यो स्थितिमा समग्रतामा हिजो नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्व गर्दै आउनुभएको केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। आज उहाँ केपी ओली प्रधानमन्त्री हुनुहुन्न, आज बाहिर हुनुहुन्छ। तर राष्ट्रिय स्तरमा हिजो केपी ओलीले भन्दै गरेका विचारहरू आज बिस्तारै प्रमाणित हुँदै गएका छन्। केपी ओलीले हिजो राखेका दृष्टिकोणहरू, धारणाहरू आज प्रमाणित किन हुँदैछन्, कुन मानेमा हुँदैछन् भने हिजो आन्दोलनपछि आज सडकमा देखिएका थुप्रै विकृतिहरू, हिजो आन्दोलनपछि थुप्रै षड्यन्त्रकारीहरूद्वारा, थुप्रै चाहिँ अपराधी गिरोहहरूद्वारा जसरी यो आन्दोलनलाई उक्साइयो, जसरी अपराधीकरण गरियो, त्यसका लागि यो आन्दोलनकारीहरू जसरी परिचालित भए, देशी विदेशी षड्यन्त्रहरू मार्फत परिचालित भए र यो कुराको चाहिँ पुष्टि, यो समग्र आन्दोलनको पुष्टि चाहिँ यो बिचमा भइसकेको छ। आम जनताले यसमा सामाजिक सञ्जालका माध्यमबाट, अन्य माध्यमबाट देखिरहेका छन् र यो समग्र परिस्थिति हेर्दा आजको राष्ट्रिय नेतृत्व, अन्तर्राष्ट्रिय परिस्थिति, देशको राष्ट्रिय परिस्थिति र देशको सार्वभौम सत्तालाई, यो राष्ट्रियतालाई जोगाउनका निम्ति चाहिँ केपी ओली र एमाले नै चाहिने रहेछ भन्ने कुरा पुनर्पुष्टि फेरि पनि भएको छ।
भनेको यो देश जोगाउन
समग्रतामा केपी ओली नै यो देशको राष्ट्रिय नायक हो र केपी ओलीले नै यो देशलाई स्वाधीन बनाउनका निम्ति, केपी ओलीले नै यो देशलाई सार्वभौम सम्पन्न राख्न सक्नुहुन्छ र केपी ओलीले नै यो पार्टीको नेतृत्व गर्नुपर्छ भन्ने कुरा आज देखिएको छ। नेतृत्व परिवर्तनको कुरा बारम्बार आउँछ। नेतृत्व परिवर्तन सधैँ एउटै मान्छेले गरिराख्ने कुरा पनि होइन।
कम्युनिस्ट पार्टीमा 35 वर्षदेखि 40 वर्षदेखि नेतृत्व गरेका कम्युनिस्ट नेताहरू आज पनि यो देशमा छन्, यी पार्टीको नेतृत्व गरिरहेका छन्, तर तिनको बारेमा प्रश्न उठेको खासै देखिँदैन। तर आज केपी ओलीमाथि मात्रै एक रूपमा एकोहोरो लागेर किन प्रश्न उठिरहेको छ मलाई जस्तो मलाई लाग्छ भने
त्यो पनि तपाईँहरूकै पार्टीकै नेताले उठाएको हो नि त, बाहिरकाले होइन नि त।
पार्टीकै नेताहरूले पनि उठाएका र पार्टीभन्दा बाहिरका केही मान्छेले पनि उठाएको परिस्थिति थियो। तर यो परिस्थिति यसरी हेर्दै गर्दा आज यो देशमा यदि शक्तिको हिसाबले भन्ने हो भने यो देशका पार्टीहरूमध्ये सबैभन्दा शक्तिशाली पार्टी नेकपा एमाले नै हो र यो पार्टीको नेतृत्व स्वयं केपी ओलीले गरिराख्नु भएको परिस्थिति छ। र आज केपी ओलीको यो शक्तिलाई आक्रमण गर्न सकियो भने, केपी ओलीमाथि आक्रमण गर्न सकियो भने यो देशको स्वाधीनता, यो देशको सार्वभौमसत्ता र यो देशको सुरक्षालाई आफ्नो हातमा पार्न सकिन्छ भन्ने विदेशी प्रतिक्रियावादीहरू र यो देशमा बसेर डलरको खेती गर्नेहरूले आज केपी ओली विरुद्ध भ्रामक असत्य कुराहरू समाजमा फैलाइरहेका छन्। यो कुरा आज सडकले पनि पुष्टि गरिरहेको छ। यो कुरा चाहिँ आज सडकले पनि भनिरहेको छ। आज सामाजिक सञ्जालहरूमा तपाईँहरूले प्रत्येक दिन आएका स्ट्याटसहरू, लेखिएका कुराहरू, त्यहाँ उच्चारण गरिएका शब्दहरू, यो समाजका विरुद्ध लेखिएका, त्यहाँ प्रयोग गरिएका भाषाहरू हेर्दा यस्तो लाग्छ कि यो समाज चाहिँ एकदम विकृत भएर गइरहेको छ जस्तो भान हुन्छ। तर नेकपा एमालेका आम देशभरिका कार्यकर्ताहरूले आज यो कुरालाई मनन गरिरहेका छन् र नेकपा एमालेको दृष्टिकोण, केपी ओलीले बोकेको राष्ट्रियताको सन्दर्भ, विकास निर्माणमा केपी ओलीले देखाएको हिजो गर्न खोजेका कुराहरू र विकास निर्माणका सन्दर्भमा केपी ओलीले बोकेको दृष्टिकोण आजका मितिमा आजको यो देशका निम्ति, यो देशको भौतिक, यो देशको सबै हिसाबले उपयुक्त छ भन्ने कुरा मलाई लाग्छ।
तर नि जस्तो भदौ 23 गतेको जुन जेएनजे प्रदर्शन थियो होइन, त्यो प्रदर्शनपछि बढ्दो जति पनि घटनाक्रमहरू भए, तपाईँले केपी ओलीलाई यत्रो उपमा लगाइराख्दा होइन, उहाँ नै सर्वै सर्वा हो, उहाँ बिना केही चल्दैन भनिरहँदा त्यो हेलिकप्टर चढेर चाहिँ नि भाग्नुपर्ने अवस्था पनि त केपी ओलीकै कारण आयो होला नि त,
हो, तपाईँले यो प्रश्न ठिक उठाउनुभयो। आम मानिसहरूले हेर्दा केपी ओली हेलिकप्टर चढेर भागेको नै देखिन्छ, आमले हेर्दा हो नै, भागेको नै हो।
हो नै नि।
अब सामाजिक सञ्जालमा अन्यतिर एआई जेनेरेटेड हो कि भन्ने कुरा अब केही सन्दर्भमा आएको छ, तर त्यस्तो कुरा होइन, सत्य हिसाबले भागेकै हो,
होइन, केपी ओली हेलिकप्टर चढेर ज्यान बचाउनै जानुभएको, उहाँले नै भन्नुभयो नि 5 मिनट म ढिलो भएको थियो भने ज्यान पनि जान सक्थ्यो भनेर त।
भागेकै हो, भागेकै हो। तर आज राष्ट्रियताको हिसाबले हेर्दा, राष्ट्रिय सुरक्षाको दृष्टिकोणले हेर्दा एउटा प्रश्न गर्नुपर्ने ठाउँमा हामी छौँ। आज किन छौँ भने प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो, यो कुरा ध्रुव सत्य हो। र केपी ओली हेलिकप्टर चढेर भाग्नु भएकै हो, उहाँले आफै चाहिँ 5 मिनटमा जे पनि हुन सक्थ्यो भन्ने कुरा तपाईँले भन्नुभयो, आइसकेकै कुरा हो। तर राष्ट्रिय परिस्थिति हेर्दा, सुरक्षाको दृष्टिकोणले हेर्दा नेपालका सुरक्षा निकायहरू त्यो दिनसम्म के गरिरहेका थिए? नेपालको सुरक्षा निकायले प्रधानमन्त्रीलाई अघिल्लो दिन या त्योभन्दा पनि अघिल्लो दिन यो आन्दोलनका विषयमा प्रधानमन्त्रीसम्म या गृहमन्त्रीसम्म सूचना रिपोर्टिङ गर्यो कि गरेन? अब यो विषय गम्भीरतापूर्वक उठाउनु पर्यो।
गर्न त गरेको थियो अरे, उहाँले त्यति ध्यान दिनु भएन भन्ने कुरो आएको छ।
अब यो त अरेको कुरा हो नि त, यो कुरा प्रष्ट भएर आएको छैन, अरेको कुरामा हामी विश्वास गर्ने कुरा होइन।
यदि प्रधानमन्त्री जो हुनुहुन्छ उहाँ नै जिम्मेवार हुनुहुन्छ होइन, त्यो घटनालाई त सबैभन्दा ठुलो त उहाँ नै हो नि त देशमा त। भने त्यो 23 गतेको घटनामा एमाले अध्यक्ष भन्दा पनि देशका प्रधानमन्त्रीले अलिकति गम्भीरतापूर्वक लिइदिनु भएको थियो भनेदेखि भोलिपल्ट 24 गते यत्रो ठुलो विध्वंस हुने थिएन भनिन्छ। मैले तपाईँलाई जोड्न चाहेको चाहिँ यो 23 र 24 गतेको घटनालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ भन्नु त?
अब 23 र 24 गतेको घटनालाई एकै ठाउँ जोडेर हेर्नु हुँदैन भन्ने लाग्छ मलाई। 23 गतेको घटना केही जेनजी युवाहरू, नवयुवाहरूले जुन आन्दोलन गरे, आन्दोलनको माग र आन्दोलन जसरी गर्न त्यहाँ तयार गएर हामीले सुरुदेखि 23 गतेको अलिकति हेर्ने हो भने साथीहरूले त्यहाँ भनेका कुरा र उठाएका मागका सन्दर्भमा 23 गतेको दिउँसोसम्मको आन्दोलन ठिक छ, तर त्यस पछाडि जे भयो र जे गरियो त्यसलाई जसरी अपराधीकरण गरियो, जसरी षड्यन्त्र गरियो, जसरी त्यो आन्दोलनलाई चाहिँ विद्रूप बनाइयो, त्यसमा चाहिँ अलिक गम्भीर भएर हेर्नुपर्छ भन्ने लाग्छ। त्यसकारण 23 गते साथीहरूले उठाएको विषय सामान्यतया सामाजिक सञ्जाल खोल्ने मुद्दा, भ्रष्टाचारको मुद्दा र सुशासनको मुद्दा थियो। यो मुद्दाका सन्दर्भमा त नेकपा एमाले पनि निरन्तर आवाज उठाइरहेको, नेकपा एमाले भित्रका थुप्रै जनसङ्गठनहरू, नेकपा एमाले भित्र बसेर काम गर्ने आम कार्यकर्ताहरूले पनि यो विषयमा पटक पटक उठाइरहेको विषय नै हो। यो विषय नउठेको भन्ने विषय होइन। तर भ्रष्टाचार नियन्त्रणको कुरा आजका आज 5 मिनटमा हुने कुरा त होइन होला।
सुशीला कार्कीले पनि 5 दिनमा भ्रष्टाचार सारा रोकिन्छ भनेर अगाडि भन्नुभएको भिडियो सार्वजनिक भएको छ। आज उहाँ जानुभएको कति दिन, 48 दिन सायद भयो होला, तर 48 दिनसम्म भ्रष्टाचारका कुराहरूको विषयमा आजसम्म राज्यले के गरिरहेको छ, यो कुरा पनि महत्त्वपूर्ण। जति हामीले बोल्छौँ त्यति काम गर्न चाहिँ सजिलो हुँदैन, सहज हुँदैन। त्यसकारण जेनजी विद्यार्थीहरूले, जेनजी आन्दोलनकारीहरूले उठाएको 23 गतेका सुरुका दिनमा उठाएका केही मुद्दाहरू सही छन्। भ्रष्टाचारको विषयमा, सुशासनका विषयमा, सामाजिक सञ्जालका विषयमा उठाएको मुद्दा सही हुँदा हुँदै पनि त्यो आन्दोलनलाई प्रायोजित गरियो। त्यो आन्दोलनलाई षड्यन्त्रको मार्फतबाट 24 गतेको जे यो देशमा विध्वंस भयो र त्यो विध्वंसमा जे जे घटनाहरू भए त्यो घटनाको जिम्मेवारी आजसम्म कसैले लिएको स्थिति छैन।
त्यो घटनालाई चाहिँ कसरी हेर्ने त भन्नु त?
त्यो
कतिले के भन्छ भने 23 गते जब ती जेएनजीका चाहिँ होनहार युवाहरूमाथि चाहिँ हत्या गरियो, उनीहरूको हत्या भयो प्रदर्शनमा जाँदाखेरि, त्यसको आक्रोशले भोलिपल्ट त्यो स्थिति आयो भन्ने पनि भनाइ छ। तपाईँलाई के लाग्छ?
अब मलाई लाग्छ के लाग्छ भने 23 गतेको आन्दोलनका सन्दर्भमा 24 गतेको आन्दोलनको सन्दर्भमा फरक तरिकाले हेर्नुपर्छ भन्ने पहिलो कुरा हो। र दोस्रो कुरा चाहिँ त्यो आन्दोलनमा जसरी हतियारहरू चलेका छन्, जति गोलीहरू चलेका छन्, टिओबी नामका आपराधिक संस्थाहरूले खुलेआम हतियार प्रदर्शन गरेका छन्, उनीहरूले नारा लगाएका छन्। त्यो हिसाबले हेर्दा त्यो आन्दोलनलाई सरकार पक्षले भन्दा पनि त्यो अपराधी समूहले यो आन्दोलनलाई भड्काउनका निम्ति, नेपाली जनताको सेन्टिमेन्टलाई बदल्नका निम्ति, आन्दोलनमा बदल्नका निम्ति त्यही भित्रबाट आन्दोलनकारीहरूले हतियार चलाए कि यो पनि त हुनसक्छ। यो कुरा पुष्टि भएको छैन, यसको तथ्य चाहिँ सत्य छानबिन गर्नुपर्छ, यसलाई निरूपण गर्नुपर्छ भन्ने पक्षमा म छु।
अब नि जस्तो त्यो 23 र 24 गतेको घटनापछि एउटा नयाँ परिस्थिति सिर्जना भयो होइन? त्यही परिस्थिति सँगसँगै के आयो भने सबै राजनीतिक दलमा पुरानो नेतृत्व परिवर्तन हुनुपर्छ, किनभने यो सोच र चिन्तनले अब देश बदलिन सक्दैन, जेएनजीका चाहिँ आवाजहरूलाई सम्बोधन हुन सक्दैन भनेर तपाईँको पार्टीमा पनि नेतृत्व परिवर्तनको विषय उठ्यो। केन्द्रीय कमिटीको बैठकमा बहुमतले केपी ओली नै हुनुपर्छ भन्ने भयो होइन? तर उहाँको विकल्प चाहिँ एमालेमा अरू कोही नेता छैनन् अध्यक्ष बन्नलाई।
होइन, हुनुहुन्छ, एमालेका सबै कार्यकर्ताहरू नेकपा एमालेको अध्यक्ष चलाउन सक्षम हुनुहुन्छ। तर यसको मतलब यो होइन कि आज सडकबाट आजका दिनमा राष्ट्रिय अप्ठ्यारो स्थितिमा छ, राष्ट्रिय सङ्कटमा छ, पार्टी सङ्कटमा छ, देशका आम जनताहरूले आज दरिलो नेतृत्व खोजिरहेको स्थिति हो नि त। यो देशको सङ्कट समाधान गर्नका निम्ति राष्ट्रिय भक्त र देशको शक्तिशाली मान्छे चाहियो भनेको, त्यो भनेको केपी ओली आजका दिनमा केपी ओली नै हो।
त्यो भनेको केपी ओली।
र अर्को कुरा के पनि हो भने तपाईँले प्रश्न गर्दै गर्नुभएको कुरामा के हो भने हामीले महाधिवेशन घोषणा गरिसकेका छौँ। मङ्सिरको 28, 29, 30 गते हाम्रो महाधिवेशन हुँदैछ काठमाडौँमा, जुन महाधिवेशनले नेतृत्व परिवर्तन गर्नेछ। केपी ओली उठ्ने हो कि अर्को मान्छे कोही चाहिँ केपी ओलीको ठाउँमा अर्को मान्छेले पार्टीभित्रको कुनै सदस्यले अहिले काम गर्दै गरेको कुनै नेताहरूले म पार्टीको अध्यक्ष बन्छु भनेर जानुभयो, चुनावमा उठ्नुभयो र उहाँले जित्नुभयो भने त नेकपा एमालेको अध्यक्ष त उहाँ हो नि।
उहाँको त विकल्पै छैन नि एमालेमा।
आज हामीले आजका दिनमा चाहिँ
होइन, आजसम्म हामीले बुझ्दा नेकपा एमालेको अध्यक्ष केपी ओली बाहेक अर्को भयो यो अधिवेशन भने त आठौँ आश्चर्य छ कि नौौँ हुन्छ होला।
होइन, संसारमा आश्चर्य पनि हुन्छ, तर यसको मतलब यो होइन कि आज जतिखेर जुन समयमा अप्ठ्यारो समयमा आजकै दिनमा केपी ओलीलाई नेतृत्व छोडेर होइन, आजै पार्टीको नेतृत्व छोडेर पुस्तान्तरणको नाममा, पुस्तान्तरण भनेको के हो? आज युवाहरूले आवाज उठाए, एक समूहले आज आवाज आन्दोलन गर्दै गर्दा, आवाज उठाउँदै गर्दा सबै कुरा त्यही पुस्ताको मात्रै होइन, हिजोको इतिहासलाई पनि हेर्नु पर्यो। हिजो केपी ओली लगायतका नेताहरूले आन्दोलनको माध्यमबाट थुप्रै वर्ष जेल जीवन बिताएर थुप्रै कम्युनिस्ट नेताहरूले बनाइदिएको जगमा आज यो आन्दोलनको सिर्जना गर्न सक्ने ठाउँमा हामी पुगेका हौँ नि त। हिजो त निरङ्कुशता थियो नि, त्यो निरङ्कुशताका विरुद्ध आजका यी नेता, शीर्ष नेताहरूले, कम्युनिस्ट नेताहरूले, काङ्ग्रेसका नेताहरूले आज हामीले गाली, उमेरका हिसाबले गाली गर्न मिल्छ? ठिक छ, हामी परिवर्तनका पक्षमा छौँ, केपी ओली सधैँभरि जीवनभरि यो पार्टीको अध्यक्ष बन्नुपर्छ भन्ने पक्षमा हाम्रो कुरा होइन। तर केपी ओलीले अहिलेको अप्ठ्यारो स्थितिमा देशव्यापी रूपमा सङ्कट उत्पन्न भएको बेला, विदेशीहरूले नेपालभित्र चलखेल गरिरहेको परिस्थितिमा, यो परिस्थितिमा नेकपा एमालेको नेतृत्व र यो राष्ट्रको नेतृत्व चाहिँ अबको केही वर्ष केपी ओलीले गर्नुपर्छ भन्ने हाम्रो कुरा
उहाँको विकल्प अहिलेलाई छैन भन्न पर्यो होइन? त्यसो भएदेखि अहिले चाहिँ नि जस्तो तपाईँहरू झापामा क्रियाशील हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, एमाले प्रति जनताको धारणा चाहिँ के छ?
हो तत्काललाई।
कतिपयले के भन्छन् भने अब केपी ओलीकै नेतृत्वमा चाहिँ भदौ 23 को त्यत्रो घटना भयो, त्यो घटनाको अहिलेसम्म माफीसम्म नमाग्ने मान्छेले नेतृत्व गरेको पार्टी अब भोट माग्न जाँदाखेरि कसरी जान्छन्, कुन मुखले जान्छन् भन्ने पनि छ। तपाईँहरू कुन मुख लिएर जानुहुन्छ?
हामी त यही मुख लिएर जान्छौँ। किनभने आज तपाईँले राष्ट्रिय राजनीति हेर्दै गर्दा आज राष्ट्रिय राजनीति केपी ओली एकतिर र सबै राजनीतिक शक्ति एकतिरको अवस्था हो। फेसबुकमा गाली गर्ने समूहदेखि एमाले बाहेकका अरू सबै राष्ट्रिय शक्तिहरू एमालेको विरुद्ध र केपी ओलीको विरुद्धको परिस्थिति हो। र यो बेला एमाले पार्टीको महाधिवेशन गर्दैछ, पार्टीमा नयाँ युवाहरूलाई प्रवेश गराउँदैछ, पार्टीमा नयाँ आत्मबल सिर्जना गर्दैछ र गाउँ गाउँ जाँदैछ। र हामीले आजको परिस्थितिमा यो देशमा हिजो भएको वितण्डा, हिजो भएको अराजकतापूर्ण आन्दोलन र त्यो आन्दोलनभित्र भएको अपराधीकरण र यो राष्ट्रलाई कसरी छिन्नभिन्न बनाउने, यहाँको जातीयताको कुरालाई, यहाँको वर्गको कुरालाई, यहाँको संस्कृतिको कुरालाई र हाम्रो संस्कार, भाषा र परम्परालाई विच्छेद गर्नका निम्ति यो शक्तिलाई कसरी छिन्नभिन्न पार्न सकिन्छ भनेर आज लागिरहेको, समग्र विश्व नै लागिरहेको परिस्थिति। यो परिस्थितिमा नेकपा एमाले यसलाई तोड्नुपर्छ। हामी संस्कारयुक्त तरिकाले जनताका बिचमा जानेछौँ, सभ्य भाषामा कुरा गर्नेछौँ र जनतालाई राष्ट्रको आजको वास्तविक स्थिति बताउनेछौँ।
भनेको
देश बन्नका निम्ति छुमन्तर गरेर जादुको छडीले त देश बन्दैन नि त। संसारभरिका इतिहास पनि त हेर्नु पर्ला। यो देश 5 वर्षमा आज एउटा गरिब राष्ट्र एकैचोटि विकास भएर युरोपको स्ट्यान्डर्डमा त पुग्दैन नि। आजको युरोप हामीले देख्दै गरेको युरोप बन्नका लागि त्यहाँको 400 वर्ष, 500 वर्ष, 700 वर्षको इतिहास छ नि त। तर आज हामी एउटा प्रजातन्त्रलाई, एउटा सरकारलाई आज हामी 12 महिना चल्न दिँदैनौँ। हामी हरेक नाममा आन्दोलन गर्छौँ, यहाँ जातका नाममा आन्दोलन चाहिँ अन्य थुप्रै प्रकारका आन्दोलनहरूको सिर्जना गर्ने र जतिखेर नेपाललाई चाहिँ एउटा अखडा बनाउने, आन्दोलनको अखडा बनाउने र यहाँको विकास निर्माणलाई ठप्प बनाउने, यहाँको सांस्कृतिक पहिचानलाई मेटिदिने, यहाँको परम्परा ध्वस्त बनाउने, हाम्रा आफ्ना सिर्जनाहरू यो नेपालको हजारौँ वर्षको इतिहासको हाम्रो सिर्जनालाई ध्वस्त बनाउने अभियान चलिरहेको छ र यो सारा कुरा हामी जनतालाई वास्तविक रूपमा भन्नेछौँ। र त्यसो भनिसकेपछि तपाईँले अघि भन्नुभयो कुन मुखमा जाने कुरा छ, हामी यसरी भन्नेछौँ, जनता अहिले पनि एमालेबाट विमुख भएर एमालेप्रतिको अहिले उहाँहरूले हेर्न चाहनुभएको छ, एमाले के गर्दैछ भन्ने हेर्नुभएको छ।
अब नि
केही जनतामा निराशा पनि छ। आफै प्रधानमन्त्री भएका बेला, आफ्नै सरकार भएका बेला यस्तो काम कसरी भयो भन्ने पनि
होइन केही पनि थाहा नपाउने प्रधानमन्त्री।
प्रधानमन्त्री भन्ने पनि छ। तर यी सबै कुराको जवाफ हामीले भन्दा अगाडि मलाई लाग्छ अब सामाजिक सञ्जालले नै दिइसक्ने भयो। हामी पनि जाँदैछौँ, हामी टोल टोलमा जाँदैछौँ, वार्ड वार्डमा जाँदैछौँ। हाम्रा महाधिवेशनका प्रतिनिधिका कुराहरू छन्, हाम्रो महाधिवेशन नजिक आइरहेको छ। यो कुरा एमालेका कार्यकर्ताहरूका बिचमा हामी जानेछौँ र त्यस पछाडि आम जनताका रूपमा पनि हामी तुरुन्तै अभियान लिएर जानेछौँ।
अब नि जस्तो धेरैतिरबाट एउटा प्रश्न उठिरहिरहेछ कि भदौ 23 मा त्यत्रो एउटा घटना घट्यो आफू प्रधानमन्त्री भएको बेलामा, तर केपी ओलीले देशवासीकै नाममा म मेरो चाहिँ समयमा म प्रधानमन्त्री भएको बेलामा यति ठुलो घटना घट्यो, होनहार चाहिँ नि हाम्रा भाइ बहिनीहरू चाहिँ नि मारिए होइन भनेर कमसेकम एउटा क्षमासम्म माफसम्म माग्दाखेरि त त्यो उचाइ उहाँको घट्दैन थियो, बढ्थ्यो बरु, तर माफीसम्म माग्नु भएन। यो केपी ओली साँच्चैको अहङ्कारी र दम्ब मान्छे हो कि क्या हो पनि भन्छन्। तपाईँलाई के लाग्छ भन्नु त?
होइन, माफी यस्तो कुरा होला जस्तो लाग्छ मलाई। माफी कोसँग माग्नुपर्ने हो? माफी जनतासँग किन माग्नुपर्ने?
जनतासँग होइन सरकारको
एउटा कुनै आपराधिक समूहले आएर तपाईँको घर अगाडि आन्दोलन गर्यो, तपाईँको क्षति भयो, अनि तपाईँले कोसँग माफी माग्नुपर्छ?
अनि 23 गतेको घटनामा त देशको चाहिँ एउटा कार्यकारी प्रमुख प्रधानमन्त्रीको हिसाबले त क्षमा याचनासम्म माग्न त सकिन्छ नि त, क्षमा याचना गर्न त सकिन्छ नि त।
होइन, क्षमा याचना जनतासँग अहिले माग्नुपर्ने परिस्थिति तपाईँले भने जस्तो जनतासँग गएर क्षमा याचना गर्नुपर्ने परिस्थिति भन्दा पनि यो आन्दोलन जसरी भयो, 23 गते जसरी आन्दोलन जेनजी विद्यार्थीहरूले जसरी आन्दोलनको सुरु गरे, त्यो आन्दोलनका मागहरू, त्यो आन्दोलनको जुन विषय उठान गरिएको थियो त्यो आन्दोलन ठिक छ। तर त्यस पछाडि जसरी अपराधपूर्ण तरिकाले जसरी चाहिँ शक्तिहरू होइन, एनजिओहरू प्रयोग गरेर विभिन्न खालका चाहिँ विदेशी देशी शक्तिहरू षड्यन्त्रपूर्वक जुन तरिकाले आन्दोलनको सिर्जना गरियो र यो विषयमा अब जनतासँग माफी माग्नुपर्ने कुरा भन्दा पनि यो विषयको निष्पक्ष अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ र त्यो अनुसन्धान र छानबिन गरेपछि के परिस्थिति आउँछ, के रिजल्ट आउँछ, यसको छानबिन निष्कर्ष रूपमा निष्पक्ष रूपमा गरिसकेपछि त्यो परिस्थितिको मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय पनि दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।